हामी चुनावकै छलफल गरौँ। अब उहाँले के भन्नुभएको छ भने म 21 गते चुनाव गराइदिन्छु भन्नुभएको छ। पहिलो नम्बर 1 त यो चुनाव हुन्छ कि हुँदैन भन्ने पहिलो प्रश्न छ कि, किनभने यो बहुदलीय व्यवस्था हो, यो संविधानलाई उहाँले मान्नु भएको छ होइन। बहुदलीय व्यवस्था के हुन्छ, राजनीतिक दल हुन्छन्। पहिले त दलहरू के हुनु पर्यो भन्दाखेरि म चुनाव गर्छु भन्ने कुरामा पहिले दल सहमति हुनु पर्यो। अहिले तपाईँले काङ्ग्रेस एमालेको हेर्नुहुन्छ भने यो सुशीला कार्कीको सरकार भनेको गैर संवैधानिक सरकार हो, यो संविधान बमोजिमको छैन, त्यसैले तुरन्त यसको विघटन हुनुपर्छ, हामी मान्दैनौँ, चुनावमा जाँदैनौँ भन्ने प्रमुख दल अहिले देखिएको शक्ति भनौँ न, प्रमुख काङ्ग्रेस एमाले यो कुरा उठाइरहेछन्। एउटा यो चुनौती। अब अर्को चुनौती छ, केही दलहरू जाने भनेका छन्। अब तपाईँलाई थाहा छ यत्रो आन्दोलन भयो होइन, यत्रो आन्दोलनको क्रममा धेरै जेलहरू तोडिएका छन्, धेरै अपराधीहरू बाहिर निक्लेका छन्। अब पुलिसकै डाटा अनुसार पनि अझै कति 2-4 हजार हतियार बाहिरै छ भन्छ होइन। अब यस्तो अवस्थामा को जाने चुनावमा भने के? चुनाव भनेको त तपाईँलाई थाहा छैन फेरि यो प्रजातान्त्रिक मुलुकको शान्तिपूर्ण तरिकाले आफ्नो मत व्यक्त गर्न पाइने ठाउँ हो नि त चुनाव भनेको त। चुनाव त त्यो हो नि, पहिले अन्तर्राष्ट्रिय सेक्टरले पनि हेरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि पनि एउटा शान्तिको हिसाबले हेऱ्यो भने चुनाव असम्भव हुँदै हुँदैन। दोस्रो, अब तेस्रो कुरा म तपाईँलाई भन्छु, अब अहिलेको चुनाव सिस्टम तपाईँ हेर्नुहोस्, यो चुनाव के छ? सबभन्दा पहिले अहिलेको संविधानको कुरा गरेँ है, टिकट पाउनलाई के हुनुपर्छ? करोडौँ रुपियाँ खर्च गर्नु पर्यो, नम्बर 1। टिकट पाइसक्यो चुनावमा जाने, फेरि अर्को करोडौँ रुपियाँ खर्च, जितेर आयो सांसद बन्छ, फेरि मन्त्री बन्नु पर्यो, फेरि अर्को करोडौँ रुपियाँ खर्च। भनेपछि अब त्यो सांसदले जो मन्त्री प्रधानमन्त्री जोसुकै होस् के, यो करोडौँ रुपियाँ खर्च जस्तो उठाउने कहाँबाट त? फेरि उठाउने त फेरि यही सत्तामा पुगेपछि होइन, सत्तामा पुगेपछि के हुन्छ, कोही त मन्त्री होला, भोलि टेलिकमको कोही मन्त्री होला, उद्योग मन्त्री होला, कानुन मन्त्री होला, जो होला, अनि त्यहाँ गएपछि फेरि पैसा उठाउने धन्दा के। भनेपछि यो चुनावबाट सोल्युसन आउँछ? असम्भव के।